नेप्सेमा सूचीकृत होटल तथा पर्यटन समूहका कम्पनीहरूको चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक भएको छ। पर्यटन आगमन बढेसँगै होटल्सहरूको नाफामा सुधार देखिएको छ। कोभिडको असर कम हुनु र आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या बढ्दा होटलहरूको व्यापारमा पनि सुधार देखिएको हो। यता होटल तथा केबलकार कम्पनीको समग्रमा नाफा 15.85 प्रतिशतले बढेको छ। समग्रमा सञ्चालन आम्दानी बढेसँगै खुद नाफा बढेको हो। एक वर्षमा कम्पनीको सञ्चालन आम्दानी 12.03 प्रतिशतले बढेको छ। आन्तरिक तथा बाह्य पर्यटकको गतिविधिमा सुधार भएको छ। खर्च गर्ने क्रम पनि बढेको पाइएको छ। यसै कारण यी समूहको कम्पनीहरूको वित्तीय विवरणमा क्रमशः सकारात्मक अवस्था देखिएको हो। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म आइपुग्दा होटल तथा पर्यटन समूहमा आबद्ध कम्पनीहरूको चुक्ता पुँजी 7 अर्ब 82 करोड 36 लाख 23 हजार रुपैयाँ छ। अघिल्लो वर्षको तुलनामा यी कम्पनीहरूको पुँजी 1.55 प्रतिशतले बढेको हो। अघिल्लो वर्षको यसै अवधिमा यी समूहका कम्पनीहरूको चुक्ता पुँजी 7 अर्ब 70 करोड 39 लाख 20 हजार रुपैयाँ थियो। सबैभन्दा धेरै चुक्ता पुँजी तारागाउँ रिजेन्सीको देखिएको छ। यसको 1 अर्ब 96 करोड 21 लाख रुपैयाँ बराबरको पुँजी रहेको छ। दोस्रोमा सिटी होटलको 1 अर्ब 67 करोड र चन्द्रागिरी हिल्सको 1 अर्ब 53 करोड बराबरको चुक्ता पुँजी देखिएको छ। सबैभन्दा कम कालिन्चोक दर्शनको करिब 59 करोड रुपैयाँ बराबरको पुँजी छ। यी समूहका छवटा कम्पनीहरूमध्ये ओरिएन्टल होटलको जगेडा कोषमा सबैभन्दा धेरै 2 अर्ब 74 करोड रुपैयाँ रहेको छ। दोस्रोमा सोल्टी होटलको 1 अर्ब 55 करोड 31 लाख र तारागाउँको 96 करोड 52 लाख रुपैयाँ बराबरको जगेडा कोष देखिएको छ। कालिन्चोक दर्शन, चन्द्रागिरी र सिटी होटलको उक्त कोष ऋणात्मक छ। यिनीहरूको समग्र जगेडा कोषमा 5 अर्ब 6 करोड जम्मा रहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म आइपुग्दा होटल तथा पर्यटन समूह अन्तर्गतका कम्पनीहरूले 12 करोड 77 लाख 54 हजार रुपैयाँ खुद नाफा कमाएका छन्। यो अघिल्लो वर्षको भन्दा 15.85 प्रतिशतले धेरै हो। अघिल्लो वर्षको यसै अवधिमा यी कम्पनीहरूले 11 करोड 2 लाख 79 हजार रुपैयाँ खुद नाफा कमाएका थिए। सबैभन्दा धेरै नाफा कमाउनेमा सोल्टी होटल रहेको छ। यसले 12 करोड 21 लाख रुपैयाँ खुद नाफा कमाएको छ। कालिन्चोक दर्शन र सिटी होटल भने नोक्सानमा रहेका छन्। तारागाउँ रिजेन्सीको प्रति सेयर आम्दानी 2 रुपैयाँ 33 पैसा रहेको छ भने चन्द्रागिरी हिल्सको प्रति सेयर आम्दानी 1 रुपैयाँ 66 पैसा छ। कालिन्चोक दर्शन र सिटी होटलको प्रति सेयर आम्दानी भने ऋणात्मक रहेको छ।